रत्ननगर वाङ्मय प्रतिष्ठानको तेस्रो साधारण सभाका अध्यक्ष, यसै वाङ्मय परिषदका अध्यक्ष रामबाबु घिमिरेज्यू र सम्पूर्ण अभिभावक, मेरो एकदमै हृदयदेखि नै मैले भित्रै चाहिँ हृदयदेखि नै ढोग गर्ने, प्रणाम गर्ने मेरो गुरुजनहरू सबैलाई मेरो नमस्कार। विशेष गरेर रत्ननगर वाङ्मय प्रतिष्ठानले वार्षिक योभन्दा पहिला यस्तो खालको कार्यक्रमहरू यो वाङ्मय प्रतिष्ठानहरू गठन भएको थिएन। रत्ननगर नगरपालिकाभित्र र यो समाजमा पनि चाहिने भनेको अभिभावक हो। हिजो यो समाजमा अभिभावकले जे जे काम गर्यो आउने पुस्ताले त्यतै काम गर्दै जाने हो। र वाङ्मय प्रतिष्ठानले चाहिँ यो रत्ननगरमा मात्रै नभएर चितवन जिल्लाभन्दा छिमेकी जिल्लाहरूलाई पनि रत्ननगर वाङ्मय प्रतिष्ठानको चाहिँ एउटा गरिमा उच्च राखेको छ, मैले पनि सुनेको छु। विशेष गरेर धर्म संस्कृति हरेक खाललाई समेटेर, कला हरेक कुरालाई समेटेर यो वाङ्मय प्रतिष्ठानले जुन यहाँ मैले देखिरहेको छु एकदमै अग्रज अभिभावकहरू, पुराना पुस्ताहरू, अब हामी त बरु नयाँ भने पनि हुन्छ, पुराना पुस्ताहरूले जुन यो वाङ्मय प्रतिष्ठान तपाईँहरूले चाहिँ आबद्ध भएर जुन एउटा यो चाहिँ समाजमा गर्नुपर्ने असल अभ्यासहरू र इतिहासलाई केलाइदिनु भएको छ, त्यो चाहिँ म हृदयदेखि नै खुसी छु। किनभने मलाई पनि, मैले तपाईँलाई पटक पटक भनेको छु, मलाई पनि यस्तो खालको पहिला त्यति धेरै मेरो चाहिँ यस्तोमा आबद्ध थिइनँ। अहिले कुरा जति बुझ्दै गयो समाज त्यति राम्रो, जति बुझ्दै गयो त्यति राम्रो। मैले पनि बुझेको यो हाम्रो चाहिँ यो कला संस्कृति भनेको त अति नै एकदम सबैभन्दा तपाईँको चाहिँ यो महत्त्वपूर्ण चिज रहेछ। आफ्नो वेदनाहरू यो कविता मार्फत पोख्न पाइने होइन, आफ्नो समाजमा घटेका कुराहरूलाई पनि यही कुरामा चाहिँ पोख्न पाइने भनेपछि कति राम्रो रहेछ। कसैलाई व्यङ्ग्य पनि छैन, तर बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई चाहिँ अब केही पनि होइन। यो वास्तवमा के अरे के बुझ्नेलाई श्रीकण्ठ, नबुझ्नेलाई कुनै के खुर्पाई पनि भने जस्तो। त्यही भएर मैले जसरी यहाँ देखिरहेको छु मेरो अभिभावकजीहरू, मैले मेरो अभिभावकको नाम पनि म त्यति धेरै लिन्न, अब मैले काट्न पनि मिल्दैन। यहाँ कोही बुवाहरू हुनुहुन्छ, कोही काका हुनुहुन्छ, कोही मामा हुनुहुन्छ, कोही हजुरबा हुनुहुन्छ है, त्यही भएर कोही दिदीहरू हुनुहुन्छ। विशेष गरेर यो रत्ननगर वाङ्मय प्रतिष्ठानले जति पनि कार्यक्रमहरू गरिरहनु भएको छ, यो समाजलाई उज्यालोतिर तपाईँले धकेलिरहनु भएको छ। म हृदयदेखि खुसी व्यक्त गर्दछु र आगामी दिनहरूमा वाङ्मय परिषदलाई, प्रतिष्ठानलाई रत्ननगर नगरपालिकाको प्रमुख हैसियतले मैले यो गतिविधि गर्न, चलायमान गर्नलाई कस्ता खालका चाहिँ कार्यक्रममा तपाईँहरूले तय गर्नुहोस्। त्यो भित्रका सबैभन्दा ठुलो त बजेटकै कुरा आउँछ, आर्थिकै कुरा आउँछ र जसरी तपाईँले अहिलेका चाहिँ पुराना पुराना पुस्ताहरूलाई खोजी खोजी सम्मान गर्नुभएको, त्यो सम्मान भनेको वास्तवमा जो पाले गर्न सक्दैन। त्यो सम्मान जब हामीले हाम्रा अग्रज पुस्ताहरूलाई सम्मान गर्छ, भोलि हाम्रा आउनेले हामीलाई सम्मान गर्छ। राम्रो कुराहरूको लागि सबैले चाहिँ असल अभ्यासलाई सबैले चाहिँ त्यसलाई प्राथमिकता राख्छ। त्यो कारणले पनि यो वास्तवमा सधैँ तपाईँले भन्नु होला मेरो एकदम छिटो। आज हामी यो असार 10 गतेमा हाम्रो चाहिँ नगरसभा छ। त्यो नगरसभामा तल अब हरेक खालका चाहिँ त्यो नीति तथा कार्यक्रमहरू पास गर्नुपर्ने हुन्छ, विषय समितिका चाहिँ बजेटहरू चाहिँ फाइनल गर्नुपर्ने हुन्छ। धेरै खालको कार्यक्रम तल भएको कारणले गर्दाखेरि तपाईँहरूसँग एक दिन अब ढिलो चाँडो अब होइन, एक दिन म तपाईँहरूसँग चाहिँ फुल फेजमा यो वाङ्मय प्रतिष्ठानका सम्पूर्ण सदस्यजीहरू र छिमेकी जिल्लाका नगरपालिकाका अभिभावकजीहरूसँग चाहिँ म एक दिन बिताउने मेरो इच्छा छ। अनुभव कम, तर फिजिकल्ली हिसाबले चाहिँ त्यो ग्राउन्ड लेभलबाट आएको भएर मलाई पनि यो नौलो नौलो कुराहरू सुन्न मन लाग्छ। अब म त कविता भन्न पनि जान्दिनँ, सुन्न चाहिँ मन लाग्छ फेरि। त्यो कारणले पनि तपाईँहरूसँग एक दिन ढिलो चाँडो होइन, एक दिन तपाईँको अलि बर्खा पनि लागेको छ, यो बर्खा सिद्धिएपछि एक दिन आदरणीय अध्यक्षज्यूलाई मैले आग्रह गरेँ, यो अहिले नगरसभाको कारणले गर्दा तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।